आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्से 5.59 ले घटेर 2079.71मा चाहिँ क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 0.26% आज घटेको छ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ। भने आजको पोजिटिभ स्टकमा 83वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 6वटा स्टकको प्राइस चाहिँ आज तटस्थ रहेको छ भने 158वटा स्टकको प्राइस चाहिँ आज घटेको छ भने आजको टोटल ट्रेडेड सेयर चाहिँ 80,42,767वटा स्टकको प्राइस चाहिँ आज कारोबार भएको छ भने 49,743वटा चाहिँ ट्रान्जेक्सन भए भने 306वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ एराउन्ड 33 खर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने अब हामीले आजको नेप्सेलाई इन्भेस्टर सेन्टिमेन्टबाट हेर्छौँ भने आज विक बेरिस छ भने जुन यो ग्राफमा हेर्छौँ भने चाहिँ आज एउटा सुरुमा अलिकति बढेको थियो, त्यस पछाडि अलिकति करेक्सन आयो, यो 2080मा झऱ्यो, त्यसपछि अलिकति फेरि बढ्यो, 2088तिरको चाहिँ अङ्कसम्म पुग्यो र त्यस पछाडि एउटा फेरि एउटा मिनिमम 2072तिर झरेर फेरि एउटा माथि फर्किएको नखोजेको देखिन्छ। त्यसले आज चाहिँ एउटा अलिकति उतार चढाव देखिन्छ मार्केट। यसले चाहिँ अब एउटा चाहिँ साइडवेजमा देखिन्छ। आजको मार्केट चाहिँ एउटा अलिकति साइडवेजमै छ। यो घट्न पनि सकेको छैन र बढ्न पनि सकेको छैन। यसले चाहिँ अलिकति आफ्नो एउटा पोजिसन बनाउन खोजिरहेको छ, टाइम बिताइरहेको छ यसमा। भने आजको टप गेनरमा BP, BGWT, MKLB, MKHL, BLBS, LLBS, NADEP, GILB, NESDO, BHPL, CYCL चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजरमा ULSC, RHPL, USHEC, CKHL, MEHL, BEDC, IHL, NABBC, Dordi, BHDC चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा NRN, CSDC, SHPC, PFL, GILB, NFS, Shivam, NEDP, Shivam, NADEP, HLBSL, BLBS चाहिँ आजको टप टर्नओभर रहेको छ। अब हामीले आजको नेप्सेको टेक्निकल एनालाइसिसबाट हेर्छौँ भने चाहिँ अक्सिलेटरमा दुईवटा फर्मुलाले चाहिँ सेल देखाएको छ भने चारवटा न्युट्रल र पाँचवटा चारवटाले फेरि एउटा बाई सिग्नल दिएको छ। ट्रेन्ड फलोइङमा हेर्छौँ भने एउटा सिग्नलले चाहिँ सेल देखाएको छ भने बाँकी अरूले चाहिँ 10वटाले चाहिँ बाई देखाएको छ। अब भने अब हामीले लेभल हेर्छौँ भने सपोर्टको लेभलहरू, रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ यो अबको S2 support S1 चाहिँ 2070.72, S3 support level S2बाट भनेको चाहिँ सपोर्ट लेभल S2 चाहिँ 2061.73, सपोर्ट लेभल S3 भनेको S3 चाहिँ 2051.1मा छ भने रेजिस्टेन्स लेभल चाहिँ 2090.29, R2 2100.87, R3 2109.86 चाहिँ आजको यसको सपोर्ट लेभल रहेको छ। भने आज हामीले जुन सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज finance, investment, manufacture, micro finance, mutual fund चाहिँ बढेको छ भने banking sector, development bank, hotel, hydro power, life insurance, non life insurance, other र ट्रेडिङ सेक्टर चाहिँ आज घटेको छ। सबैभन्दा बढी चाहिँ आज माइक्रो फाइनेन्स सेक्टर र म्युचुअल फन्ड चाहिँ बढेको छ। म्युचुअल फन्ड 4.96%ले बढेको छ भने माइक्रो फाइनेन्स 1.32%ले बढेको देखिन्छ भने सबैभन्दा धेरै घट्नेमा ट्रेडिङ सेक्टर 1.04%ले घटेको छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ नेप्सेको चार्टबाट हेर्छौँ भने आजको ओपनिङ 2087.74, हाई 2091.88, लो 2072.31 र क्लोजिङ चाहिँ 2079.71मा चाहिँ क्लोजिङ भएको छ। 5.59 अङ्कले चाहिँ आज घटेको छ, 0.27%ले घटेको छ। भने आजको क्यान्डल हेर्छौँ भने चाहिँ आज क्यान्डलमा एउटा बाइङ प्रेसर पनि देखिन्छ र सेलिङ प्रेसर पनि देखिन्छ र तैपनि अलिकति बढी आज चाहिँ सेलर्सहरू चाहिँ हाबी भएको देखिन्छ। र यो जुन अहिले चाहिँ एउटा क्यान्डल हेर्दाखेरि चाहिँ 2-3 दिन एउटा साइडवेजमा जान खोजिरहेको छ मार्केट। यसले चाहिँ अलिकति आफ्नो एउटा पावर कलेक्सन गर्न खोजिरहेको छ र एउटा प्रफिट बुक सकिएर अब चाहिँ एउटा यसले फेरि एउटा आफ्नो एउटा वे ट्रेन्डमा चाहिँ अप ट्रेन्डमा जान खोजेको हो कि भन्ने हामी गर्न सक्छौँ। तैपनि कन्फर्मेसनको लागि चाहिँ अझै एक दुई दिनको कारोबार हामीले हेर्नुपर्ने हुन्छ भने तपाईँको अबको स्टप लस भनेको चाहिँ 2051तिर चाहिँ एउटा लेभल छ र त्यसपछि एउटा प्रफिट बुक गर्नु पर्ने भनेको चाहिँ 2113तिर चाहिँ प्रफिट बुक गर्नु पर्ने छ। अब भने अब जुन भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम एभरेज भोल्युम आएको छ, भोल्युम यस्तो विधि घटेको छैन। मार्केट उतार चढाव हुँदा पनि भोल्युमको लेभल चाहिँ एउटै उसमा आएको छ, करिब करिब एउटै लेभलमा चाहिँ भोल्युम आएको छ, भोल्युम घट्न चाहिँ मानिरहेको छैन। यसले चाहिँ के जनाउँछ भने एउटा साइडमा बसेर एउटा अब मार्केट एउटा बाउन्स ब्याक हुनलाई चाहिँ खोजिरहेको हो कि भन्ने हामी अनुमान गर्न सक्छौँ। भने तैपनि अहिले अलिकति वेट गर्नुपर्ने बेला भएको छ। भने अब आरएसआईबाट हेर्छौँ त आरएसआई चाहिँ एउटा अलिकति साइडवेज नै देखाइरहेको छ। आरएसआई चाहिँ करेक्सनमा जान खोजिरहेको र साइडवेज नै देखाउँछ भने 57.41 छ साइड आरएसआई। भने एमएसिडी हेर्छौँ भने चाहिँ एमएसिडीले चाहिँ एउटा सेल सिग्नल दिन खोजेको छ, तर कन्फर्मेसन चाहिँ दिइसकेको छैन। यसले चाहिँ सेल सिग्नल दिन खोजेको र हिस्टोग्राम पनि एउटा डाउन ट्रेन्डमा गइरहेको छ। अब यसले भोलि चाहिँ यसले चाहिँ सेल सिग्नल दिन पनि सक्छ र भोलि एउटा लास्ट यो हप्ताको लास्ट कारोबार पनि हो। भोलि एउटा कस्तो खालको एउटा हुन्छ सेलिङ प्रेसर, प्राय सेलिङ प्रेसर पनि आइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ कन्फर्म गर्न सकिन्छ। अब भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने आजको नेप्सेलाई हामीले 1 our time frame हेर्छौँ भने आज चाहिँ यो लास्ट आवरमा चाहिँ अलिकति क्यान्डल पनि एउटा बाइङ प्रेसर देखिन्छ र अलिकति सप्लाई पनि लास्ट आवरमा आएको देखिन्छ। तैपनि यसलाई बायर्सहरूले चाहिँ अलिकति पेलेको छ भने सुरुमा चाहिँ अलिकति सुरुको 3 घन्टा चाहिँ अलिकति सेलिङ प्रेसर देखिन्छ र भोल्युम पनि एभरेज छ भने लास्ट आवरको भोल्युम चाहिँ एकदम बढेको छ। यसले चाहिँ अलिकति अब फेरि एउटा लगानीकर्ताहरूले चाहिँ अलिकति प्रफिट बुक गर्न खोजिरहेको छ भन्ने हामीबाट बुझ्न सक्छौँ भने आरएसआईले चाहिँ लास्ट आवरमा चाहिँ अलिकति अप ट्रेन्ड जान खोजेको छ, 46.21 छ, आरएसआई चाहिँ पोजिटिभ हुन खोजेको छ भने एमएसिडीमा हेर्छौँ भने चाहिँ एमएसिडीले चाहिँ एउटा सेल सिग्नल दिइसकेको छ। यसले चाहिँ अलिकति मार्केट करेक्सनमा जान सक्छ भन्ने हामी बुझ्न सक्छौँ। तैपनि यसले चाहिँ अलिकति केही समय चाहिँ यसबाट हामीले एक दिनको कारोबार चाहिँ हेर्न पनि देखिन्छ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूमाझ फेरि पनि म नयाँ अपडेटहरू र नयाँ भिडियोहरू चाहिँ लिएर आउनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।